वासुदेव पौडेल हुँ।
वासुदेव पौडेल।
हजुर, यही विद्यालयको।
साह्रै भावुक कुरा पनि गर्नुभयो हजुरले होइन, सुन्दै जाँदाखेरि उहाँसँग कमेन्टमा भेट भयो।
हजुर, म हजुर कमेन्टसँग भेट भएको थियो। कमेन्टमा उहाँले एउटा प्राणीसँग दाजुनुभयो आफूलाई होइन।
हजुर। अँ
अनि मलाई एक प्रकार दुःख पनि लाग्यो अनि एक प्रकार चाहिँ म खुसी भएँ कि यति
अँ
सरल र अभिमान रहित मानिस पनि चाहिँ हुँदो रहेछन् भन्ने चाहिँ लागेको थियो।
हजुर।
अनि पोहोर तपाईँको जुन जीवनीको पुस्तक चाहिँ यहीँ स्वर्ण जयन्ती मनाउँदा विद्यार्थीहरूले उपहार स्वरूप दिए, म कहाँबाट प्राप्त गरेर पढौँ दाजुको पुस्तक ठान्दै थिएँ, उपहार स्वरूप दिए, त्यो पुस्तक चाहिँ मैले लगेर पढेँ र त्यो त मलाई लाग्यो कि महावीर पुन एउटा सिङ्गो आन्दोलन हो भन्ने मैले महसुस गरेँ।
अँ अँ
हुन त मैले दाजुका छेउमा बढाइ चढाइ गरेँ जस्तो चाहिँ हुन्छ होला, तर मलाई चाहिँ एउटा अभियान हो, एउटा राष्ट्र निर्माणका लागि एउटा अभियान हो, राष्ट्रवादको एउटा नमुना हो, सङ्घर्ष र चाहिँ सफलताको चाहिँ प्रतीक हो। र सम्पूर्ण नेपालीले विशेष गरी अब यो बुढो पुस्ता त के सुध्रिएला र, तर विद्यालयमा कलेजमा अध्ययनरत चाहिँ छात्र छात्राहरूले चाहिँ दाजुको जीवनबाट चाहिँ 25% मात्र पनि ग्रहण गरिदिएदेखि यो राष्ट्र निर्माणका लागि ठुलो सहयोग पुग्थ्यो भन्ने।
उहाँ हाम्रो वासुदेव सर चाहिँ एउटा कमेन्टमा चाहिँ उहाँले रिप्लाई पाएको एउटा कुरा पनि थियो र उहाँले आज वास्तवमा उहाँ जस्तो व्यक्तिलाई मैले आज सहयोग गर्नुपर्छ, यो चाहिँ देशको लागि हो भनेर उहाँले नगद रु 5500 रुपियाँ दिँदै पनि हुनुहुन्छ है।
क्रममा बासु सरबाट बासु सर, त्यसपछि साना किसान सहकारी संस्था पार्टीका सम्पूर्ण सर म्यामहरूलाई अगाडि आए आफ्नो 25 थान दिनु हुनको लागि, ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल वासु सर, ल
नगद रु 5055 प्रदान गर्दै हुनुहुन्छ यो राष्ट्रिय अभियानको लागि।
यस्तो हो।
नगद रु 5055
होइन, यो लगेर गाउँमा बाँडिदिने के?
होइन, म एउटा आग्रह गर्छु सर, एउटा कुरा,
होइन, ल अहिले कुरा गरौँ ल।
र उहाँको यो विशेष प्रेमपूर्ण
होइन,
यो किताब किन्नका लागि पढ्नका लागि रहर गर्ने तर 750
सहयोगको क्रम चलिरहेको छ महावीर पुन सरको लागि
होइन, त्यस्तो हुन्न।
जुटाउन नसक्नेहरूका लागि चाहिँ यो प्रदान गर्नु
त्यस्तो म हाम्रो साध्य लाग्दैन, हाम्रो साध्य लाग्दैन। यहाँ कसले पढ्न रहर गर्छ, कसले, हामी त किताब बेच्दै बिहानदेखि बेलुकासम्म हिँड्छौँ, जहाँ जहाँ हामीलाई पैसा दिन्छन्।
होइन सर। यो चाहिँ मैले धेरै अगाडि चाहिँ मैले फेसबुकमा कमेन्ट गरेको थिएँ सर, मेरो पनि कुनै दिन लाटाका खुट्टा बाटामा चल्छन् भनेर यो मेरो तर्फबाट
तपाईँको गाउँमा ल ल ल ल ल अहिले कुरा गरौँ ल ल। तर तपाईँले यो कुरा चाहिँ तपाईँले आफ्नो गाउँमा आफ्नो, अब तपाईँको गाउँमा को को छ यहाँ पढ्न चाहने, हो त्यस्तोहरूलाई दिने हो क्या यो किताब।
र यो ग्रहण गर्दै हुनुहुन्छ महावीर पुन सर। नगद रु 5055 विशेष सहयोग प्रदान गर्दै हुनुहुन्छ यस विद्यालयका पूर्व शिक्षक वासु पौडेल सर।
किनभने मैले त थाहा हुँदैन नि, मैले त कसले पढ्छ, अब किताब दिने भनेर हिँड्यो भने जसले लाभ नआउनु
त्यसै गरेर अबको क्रममा संस्थागत पुस्तकहरू ग्रहण गरिदिनु हुनको लागि म विभिन्न
सर।
होइन, बेच्ने होइन।
समूहका सर म्यामलाई म अगाडि निम्ताउँदैछु र अबको क्रममा आउँदै हुनुहुन्छ साना किसान सहकारी संस्था लिमिटेड,
यहाँ महावीर पुनदेखि नै अहिले हामीले लाखौँ रुपियाँको यसरी किताब दिइसकेका छौँ। ल
म चाहिँ यही अठोट गरेर आएको सर।
जसले 25 थान किताब खरिद गरेर महावीर पुन सरको यो अभियानलाई नयाँ
हातले छुनुहोस् ल।
ल, यो अहिले लिनु होला है, अहिले लिनु ल, अहिले लिनु होला।
उचाइ प्रदान गरेको छ। हामी सम्पूर्ण सत्यशालीवासीको तर्फबाट
ल, अप्ठ्यारो होइन, सबैलाई
कस्तो कस्तो अप्ठ्यारोमा पार्नु
सरलाई
त्यही हो,
यो त धेरै अगाडिको सङ्कल्प हो सर।
र सम्पूर्ण समूहलाई,
सङ्कल्प हो एउटा। ल
सर म एउटा
साना किसान सहकारी संस्था लिमिटेड समूहलाई विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ।
होइन होइन, त्यो गरेर कसैलाई दिनु, तपाईँको गाउँमा अलि दुःख पाउने केटाहरू विद्यार्थीहरू कोही छ भने पढ्ने, तपाईँले देखेको पढ्ला जस्तो विद्यार्थी कोही छ भने त्यस्तोलाई दिनु हो कि।
र यो विशेष क्षण
जहाँ पनि त्यही गरेको छ त।
हामी यहाँहरूमाझ
धरानमा यो चोकमा, भानु चोकमा 10,000 20,000 50,000को दिन्छन्, अनि त्यो किताब दियो, अनि उनीहरूले हामी आफैले, किनभने हामीले बाँडेर साध्य लाग्दैन
प्रत्यक्ष दर्शक भएर अनुभूत गरिरहेका छौँ।
हस् सर,
है, हामीले बाँडेर साध्यै लाग्दैन
धेरै धेरै धन्यवाद छ वासु सर, धेरै धेरै धन्यवाद सर।
म बिदा पनि भएँ।
हो र।
म बिदा पनि भएँ, घर स्याहार्न जानु।
र अबको क्रममा आउँदै हुनुहुन्छ साना।
अहिले नै हेर्ने होइन, पछि गरे हुन्छ,
ए
हजुर,
त्यो लाइनमा गरे हुन्छ होला।
त्यसै गर्नु, त्यसो गर्दा पनि हुन्छ।
हाम्रो ल यहाँ हाम्रो दाजु चाहिँ, हजुरको नाम चाहिँ के हो दाजु?
म वासुदेव पौडेल हुँ।
वासुदेव पौडेल।
हजुर, यही विद्यालयको।
साह्रै भावुक कुरा पनि गर्नुभयो हजुरले होइन, सुन्दै जाँदाखेरि उहाँसँग कमेन्टमा भेट भयो।
हजुर, म हजुर कमेन्टसँग भेट भएको थियो। कमेन्टमा उहाँले एउटा प्राणीसँग दाजुनुभयो आफूलाई होइन।
हजुर। अँ
अनि मलाई एक प्रकार दुःख पनि लाग्यो अनि एक प्रकार चाहिँ म खुसी भएँ कि यति
अँ
सरल र अभिमान रहित मानिस पनि चाहिँ हुँदो रहेछन् भन्ने चाहिँ लागेको थियो।
हजुर।
अनि पोहोर तपाईँको जुन जीवनीको पुस्तक चाहिँ यहीँ स्वर्ण जयन्ती मनाउँदा विद्यार्थीहरूले उपहार स्वरूप दिए, म कहाँबाट प्राप्त गरेर पढौँ दाजुको पुस्तक ठान्दै थिएँ, उपहार स्वरूप दिए, त्यो पुस्तक चाहिँ मैले लगेर पढेँ र त्यो त मलाई लाग्यो कि महावीर पुन एउटा सिङ्गो आन्दोलन हो भन्ने मैले महसुस गरेँ।
अँ अँ
हुन त मैले दाजुका छेउमा बढाइ चढाइ गरेँ जस्तो चाहिँ हुन्छ होला, तर मलाई चाहिँ एउटा अभियान हो, एउटा राष्ट्र निर्माणका लागि एउटा अभियान हो, राष्ट्रवादको एउटा नमुना हो, सङ्घर्ष र चाहिँ सफलताको चाहिँ प्रतीक हो। र सम्पूर्ण नेपालीले विशेष गरी अब यो बुढो पुस्ता त के सुध्रिएला र, तर विद्यालयमा कलेजमा अध्ययनरत चाहिँ छात्र छात्राहरूले चाहिँ दाजुको जीवनबाट चाहिँ 25% मात्र पनि ग्रहण गरिदिएदेखि यो राष्ट्र निर्माणका लागि ठुलो सहयोग पुग्थ्यो भन्ने चाहिँ मलाई चाहिँ अनुभूत भएको छ। त्यसैले सानो भेट बोकेर म आएको छु। पुस्तक त मसँग पोहोर विद्यार्थीहरूले नै मलाई उपहार स्वरूप दिएका छन्। म यसै विद्यालयको पूर्व शिक्षक पनि हो। 41 वर्ष यस विद्यालयमा अध्यापन गरेको थिएँ।
41 वर्ष।
हजुर, भाटा र खरको स्कुलबाट अहिलेको यो अवस्थासम्म आइपुग्नुदेखि एउटा साक्षी स्वरूप चाहिँ बसेको थिएँ। आज यही विद्यालयमा चाहिँ आउने दाजु सुनेपछि त नकुदिकन मनै मानेन, साइकलै पेलेर आएर। नमस्कार।
जस्तो हजुरले नि, जस्तो अब कमेन्टमा भन्नुभयो नि, हजुर कस्तो खालको त्यो कमेन्ट रिप्लाई गर्दाखेरि क्या तपाईँलाई कस्तो फिल भयो त्यतिखेर चाहिँ क्या?
हजुर, हजुर, मेरो कमेन्टमा त उहाँले साह्रै सरलतापूर्वक, किनभने उहाँ जस्तो मान्छे एउटा राष्ट्रका लागि चाहिँ कम्मर कसेर लागेको मान्छेले म जस्तो सामान्य व्यक्तिको कमेन्टमा आएर त्यसको जवाफ दिनु उहाँको महानता हो भन्ने ठानेँ र साह्रै सरलतापूर्वक उहाँले चाहिँ त्यो कमेन्टको जवाफ दिनुभयो। तर दाजुको एउटा कमजोरी हो कि विशेषता हो, उहाँलाई अलिकति कसैले अपहेलना हुने किसिमको कमेन्टमा आवाज मात्रै पायो भने चाहिँ दाजु यति आक्रामक हुनुहुन्छ कि सायद सिंहले त्यो स्तरको आक्रमण गर्दैन होला चाहिँ। अब मलाई त्यो कमेन्ट हेर्छु म चाहिँ दाजुको पोस्टहरूमा चाहिँ कमेन्टमा मलाई त्यस्तो लाग्छ। कसै कसैले चाहिँ भनौँ जानेर हो या अन्जानमा हो त्यस्तै खालका कमेन्ट गरेका हुन्छ दाजु।
यस आज उहाँलाई सहयोग, उहाँको अभियानलाई सहयोग गर्छु भनेर होइन तपाईँले एउटा भावुक कुरा नि बताउनु भयो है, दुध बेचेर आएर सहयोग गर्ने यस्तो म
होइन, भावुक मात्रै होइन, म धेरैपल्ट रोएको छु है। र मलाई के लाग्छ भने महावीर पुनको अनुहार भएका मान्छे त यो देशमा धेरै हुन् कि नहुन्, तर महावीर पुनको चाहिँ स्वभाव, सङ्घर्ष र त्यागका चाहिँ है यो यस्ता किसिमका व्यक्तिहरू चाहिँ भइदिए भने मात्रै यो राष्ट्र उँभो लाग्छ, होइन भने गफाडी मान्छेहरूका चाहिँ गफले मात्रै यो राष्ट्र उँभो लाग्दैन। जुन नवप्रवर्तनको कुरा चाहिँ लिएर दाजु अगाडि आउनुभएको छ है, र आफू खाएर नखाएर चाहिँ सिङ्गो नेपालका 77 जिल्ला घुम्छु भनेर चाहिँ आफ्नै जीवनी बेचेर राष्ट्र निर्माणमा चाहिँ लाग्ने उहाँको चाहिँ यो त्याग र यो चाहिँ सङ्घर्षलाई त सबैले चाहिँ सम्मान गर्नुपर्छ। र पुस्तक किन्नु भनेको दाजुको पुस्तक किन्नु मात्रै होइन, यो राष्ट्र निर्माणका लागि चाहिँ एउटा मार्गदर्शन पनि हो र राष्ट्र निर्माण गर्छु भनेर लागेका मान्छेहरूलाई चाहिँ एउटा उदाहरण पनि हो भन्ने मलाई लाग्छ।
साउन्ड एकछिन त्यो साउन्ड अलिकति सानो गरिदिनु बाहिर, त्यस्तो लाग्छ है। ल हाम्रो महावीर दाजु कमेन्टमा भेटेको मान्छे आज भेट्नलाई आउनुभयो, कस्तो लाग्दैछ यो पहिलो अनुभव?
ठिक छ, राम्रो भयो, भेटिन्छ मान्छेहरू ठाउँ ठाउँमा भेटिन्छ, कमेन्टमा भेटेको, फेसबुकमा भेटेको, कुरा गरेको मान्छेहरू भेटिन्छ।
यस्तो अनुभवहरू कतिको हेर्नुहुन्छ, भेटिन्छ? हो होइन, एक प्रकारको उहाँको भेटिन्छ है। अब बिरलै तपाईँले जवाब दिनुहुन्छ नि त, बिरलै प्रायः जस्तो अब सबैलाई त्यहाँ भनौँ न एक प्रकारले जवाफ मतलब कमेन्टमा रिप्लाई गरेका व्यक्तिहरू आज होइन तपाईँ सामु आएर एक प्रकारले अब उहाँ त अब यो स्कुलको शिक्षक पनि 40 वर्ष गर्नुभएको, एउटा जुन प्रकारले कति कुराहरू त मान्छेले हरेक कमेन्टलाई फेरि सकारात्मक पनि हुँदैन, उहाँले जुन सकारात्मक तरिकाले त्यो कमेन्टलाई उहाँले लिनुभयो, उहाँ जस्तो एउटा शिक्षित वर्गले त लिनु, कतिले त ए भन्ने पनि हुन्छ नि त होइन र, त्यस्तो नि होला कति कुराहरू। तर उहाँले त भन्नुभयो एउटा म जस्तो व्यक्तिलाई नि उहाँले जवाफ दिनुलाई एउटा ठान्नुभयो, त्यो मेरो लागि सौभाग्य भन्नुभयो होइन।
होइन, चान्स पऱ्यो त्यति बेला। अब जस्तो अहिले चाहिँ म यसरी घुम्दाखेरि कसैलाई कमेन्टहरू लेख्न सक्दैन, भ्याउँदैन, त्यति बेला फुर्सद थियो होला।
ए अँ ए त्यतिखेर
लेख्यो,
अलि अगाडिकै कुरा,
लेखियो है।
कमेन्टमा भेट भयो।
अलि अगाडिकै कुरा।
ल हजुर, हजुर सरको नाम चाहिँ,
हुन्छ, ठिक छ।
हजुर, म वासुदेव पौडेल, Kerabari 7।
हजुरको शुभ नाम चाहिँ? ए सर, वासुदेव पौडेल सर। ल thank you so much, धन्यवाद। हाम्रो केराबारी 7को हाम्रो वासुदेव पौडेल सर आज एउटा यो कुरा गर्दै जाँदाखेरि ठ्याक्कै के एक प्रकारको हुन्छ नि अविस्मरणीय कुरा सुनाउँदै जानुभयो, त्यही भएर मैले सानो एउटा भिडियो कैद गरेँ।
केराबारी हो।
यसमा कुनै यो त छैन नि होइन?
हजुर, छैन।
ल धन्यवाद है, ल धन्यवाद। ल हाम्रो वासुदेव सर, हाम्रो डाक्टर महावीर पुन हाम्रो सर चाहिँ दुईजना भेट भयो आज, कमेन्टमा भेट भएको मान्छे आज लाइभ भेट भयो है, अविस्मरणीय भयो है, खुसी लाग्यो साथीहरू। तपाईँले वार्तालाप सुनिहाल्नु होला, तपाईँको पनि कमेन्ट राख्नुहोस्, विचार गर्नुहोस् है। Thank you so much.